Hello guys, good morning, good evening. How are you? I hope everyone is fine. Today also I am just coming in my location, Bhut Bangala, around at 7 o'clock. Start I check Bhut Bangala common area. Everything is normal condition. So I take over duty from day shift, no any issue. साथीहरू, अब म भर्खरै आइसकेँ। म यहाँ आएर चाहिँ अब झोलालाई चाहिँ यहाँनिर अब राखेको चाहिँ स्थिति छ। र भनेको आज चाहिँ फेरि एउटा यो लिएर आएको छ, हाई टी बोकेर चाहिँ आइरहेको छु। यो भूत बङ्गलामा कहिले के लिएर आउनुपर्छ, कहिले के लिएर आउनुपर्छ। योभन्दा पहिले साबुन लिएर आइरहेछु, साबुन सकिएको छैन, अहिले छँदैछ। अब त्यहाँभन्दा अगाडि पानी लिएर आएँ, पानी फेरि सिद्धिने बेला भइरहेछ। अब आज फेरि अब हाई टी बोकेर आइरहेको छु। यस्तो चाहिँ ल्याइराख्नुपर्छ। यहाँ आफ्नो व्यवस्था आफै गर्ने हो। भूत बङ्गलामा केही छैन, मात्रै यो भवन हो। अनि धन्न यसो हातहरू धुने पानीहरू चाहिँ वासरुमहरू चाहिँ रहेछ, त्यति मात्रै हो। नभए यहाँ केही छैन। आफ्नो व्यवस्था आफै गरेर यो बस्ने हो। यहाँ कोही आउनेवाला पनि छैन। त्यो भएर यो रुङ्ने ड्युटी हो मेरो, यो रिलिभर ड्युटी अब गरिराखेको छ। अब कहिलेसम्म लाउँछ त्यो पनि अब थाहा छैन। जति दिन लाउँछ यहाँनिर चाहिँ एउटा आरामको स्थिति छ। मोबाइललाई मैले त्यहाँ चार्जमा हालेको छ, यता खाना राखेको छ। यहाँनिर मैले अहिले चाहिँ यहाँनिर चिया बनाइसकेँ। अब चिया बनाइसकिसकेको छ। अब चिया खाएर अनि यसो हल्का पेट्रोलिङ जाने चाहिँ आजको चाहिँ कार्यक्रम बन्छ। र त्यहाँदेखि उताका चाहिँ अब गतिविधिहरू अब के के हुँदै जान्छन् पछाडि अब यसो घुम्ने गर्ने आउने नियमित दैनिक दिनचर्या अब त्यसरी नै आज पनि चाहिँ बित्छ साथीहरू। ल साथीहरू, अब यो भूत बङ्गलाको ड्युटीमा चाहिँ म बाहिर ड्युटी गर्दैछु र यहाँनिर यो झ्याम्म परेको छ। यहाँ ढुकुरहरूले चाहिँ गुँडहरू लगाएको हुन्छ क्या, ढुकुरहरू यता उडाएर चाहिँ कुनै कुनै। अनि यसो हेरेर भुलिनेमा यहाँ पनि यस्तो हेर्ने यस्तो झ्याम्म छ। यहाँनिर यस्तो बुटो आइराखेको छ सरर, कति मजाले हरियो मरुभूमिमा यति मजाले यो बुटोहरू आउँदा त पुरा हरियालीमा बसे जस्तो भान हुन्छ यति। अब तल दुबो चाहिँ अलिअलि मरिसकेको रहेछ। पानी चाहिँ भनेको यहाँ पाइपबाट यसो जोडेर झ्यार्र झ्यार्र दुई दुई घन्टामा चाहिँ आइरहन्छ। यतापट्टि जे होस् बुटोहरू मजाले छ। अब आज ड्युटी चाहिँ भनेको यही बुटा हुँदी यसो हेर्ने भुलिने अब गर्नुपर्छ। मेरो पेट्रोलिङ भूत बङ्गलाको पेट्रोलिङ गइराखेको छ। यतापट्टि पनि अब बिरुवाहरू मजाले लगाइरहेछ है। यहाँनिर तपाईँहरू देख्नु झ्याम्म परेर यहाँ पानी अघि आइवरी भुइँभरि चाहिँ अब पानी हो यहाँसम्म। अब फेरि 2 घन्टा पछाडि आउँछ होला। तर पानी आए पनि कस्तो एकतिरको दुबो पानी बढी भएर मरेको हो अथवा मल नपुगेको के हो। फेरि उता चाहिँ कस्तो हरियो भएर आइरहेको छ दुबोहरू। यो छ, यो के का बिरुवाहरू हुन्, यी माटोले लगाएर पनि कति मजाले आएको हो। यस्तो मसिनो पात गरेको हुन्थ्यो त। चरौ र चरौ चरौ त गइगयो नि, यही ढुकुर रुङ्न चाहिँ आएको गयो नि, यस्तो मजाको छ। अब यहाँनिर कता बसेको हुन्छ है ढुकुरहरू हुन्छ यहाँनिर। सर सर उडो तर्सेछ क्या हो झन् साह्रो। मैले यसो हेरौँ है भनेको त गइगयो यो मसिनो पनि। यहाँ भुइँमा पनि कस्तो हरियो, यसलाई हेर्नु नि झ्याप दुबो कस्तो छ सर र कति मजाले आएको छ हौ यो। आमामामा, यो कस्तो खालको दुबो र कति राम्रो गरी हलक्क यसरी बढेको छ कि सरसँगले सरसँगले। अब कति अँध्यारो छ उतातिर त। यी भूत बङ्गलाको यो चेपको त पल्लोसम्मको कम्पाउन्डमा यो पानी चाहिँ यहाँनिर के हो, मिटरहरूको ल झ्यार्र झ्यार्र गर्छ, चलेको हो कि के हो। पानी त छ नि, के हो यो पानी बजे जस्तो गर्दैछ, यो भित्रको रहेछ। कहीँ पानीहरू पाइप साइप फुटेको ओरेको केही छैन, ठिक छ ठिक छ। यताबाट पाइप यता जोडेको रहेछ, यहाँ लानेलाई चाहिँ यसो ल्याएर। धेरै ठुलो एरिया छैन, पेट्रोलिङ पनि सर हिँडेपछि सिद्धिन्छ झर्र। ए भर्खर चल्न थालेछ नि।
आज किन ढुकुर आएन? त्यहाँनिर बसिरहेको थियो ढुकुर, मसिनो जस्तो गरेर एउटा चाहिँ अब उडेर गइगयो। त्यहाँ हेरौँ है भनेको त आज त्यसले भयो नि एकछिन भुल्याउँथ्यो यसो त्यसो। यहाँ पनि कति मजाले हरियो छ, हरियाली देख्दा चाहिँ यति भित्र भएर बाहिर चाहिँ बगर घारी नहेर्दा चाहिँ आनन्द लाग्छ हरियाली देखेकोले गर्दा। उता गएर बलुवाको सेतै मात्रै त्यो बनाएको देख्दा त विरक्तै लागेर आउँछ नि त। सरर पेट्रोलिङ साथीहरू, अब एक सरो पेट्रोलिङ सिद्धियो एक पाटोको, उता बुट्टाले उता जान दिएन, उता के हेर्नु, पछाडिपट्टि उताबाट पनि घुम्नु पर्नेमा अँध्यारो नअँध्यारो सब पर्दैन खासै। सरर हेरेपछि पानीहरू अब सब ठिक छ। अहिलेको मेरो यो चरणको पेट्रोलिङलाई अहिले चाहिँ सिद्धिएको अवस्था छ। आज किन ढुकुर आएन साथीहरू? आज ढुकुर आएन, नभए त्यहाँ बसेर यता उडेर यहाँनिर बिचुन्द्रीको आउँथ्यो, त्यो मसिना खालका चराहरू आउँथे, देखिराखेको छैन। ढुकुर कहाँ गयो? अब त्यही अब रुँगेर ड्युटी गरिँदैछु। ढुकुर यता पनि छैन, उता माथि उनीको यस्तो झ्याम्मा परेको यो हेरौँ कतै लुकेर बसेको छ कि, नभए परबाट आएर जहिले यता आएर यसो बस्थ्यो यहाँनिर। अब उनी उसमा भएको पानीहरू अब यसो खान ओर्न होला के गर्नु थियो। ढुकुर छैन, कता गयो ढुकुर? ढुकुर कता गयो आज? अब के हेरेर बस्नु म ड्युटी, के रुँगेर बस्नु गाइज, के रुँगेर बस्नु म? मेरो ढुकुर कता गयो? ढुकुर अब हेर्ने, अब ढुकुर भेटाएको छैन। ढुकुर नभेटाएकोले गर्दाखेरि एकदम टेन्सन लागिराखेको छ। नभए आउँथ्यो, यो कता गयो? कसले गर्दा यो बिच्कियो कि न के भयो? नभए त्यहाँनिर आउँथ्यो पानीहरू, उता कता कता के खान मुनिहरू उडेर दुई तिनवटा थिए, एउटै देखेको छैन, कता गइरहेछ, कहाँ बसिरहेछ आज, अचम्मै लाग्यो। यता पनि छैन, त्यहाँ आउने बित्तिकै अघि उडेर त गयो नि त पहिले आउँदा। भनेपछि यो तर्स्यो कि क्या हो यो? मैले यसो गर्दा आएकै छैन हो, टेन्सन बनायो त। कमसेकम ढुकुर त थियो भन्ने त भइराखेको थियो। सरर ढुकुर नभेटाइराखेको चाहिँ अवस्था छ। म खोजी कार्य चाहिँ मेरो जारी छ है। यहाँनिर चाहिँ यो के लगाएको हो यो झारहरू है? आमामा, यो त अलि अति नै भयो नि त, यो चाहिँ अलि अति नै भयो, सबै यो पनि उ भएछ त चढ्न खोजे जस्तो। यो के को हो यस्ता यस्ता बुट्टाहरू माटो लगाएर यहाँ रोपेकोले गर्दा मसिनो मसिनो खालको पात भएको हुँदो रहेछ। ल ढुकुर फेला परेन साथीहरू। अब अहिले भरे अब कतिखेर आउँछ होला, के गर्छ। आजको अब पेट्रोलिङ मेरो आज भुत बङ्गलामा ढुकुर खोज्ने कार्यले नै मेरो चाहिँ यो भ्लग चाहिँ ढुकुर खोज्दा खोज्दै नै अब धेरै लामो पनि भइसक्यो है साथीहरू। अब ढुकुरलाई भेटेन म। अघि अब पानी आउने दुई दुई घन्टामा आउँछ भन्दै थिएँ, अघि आएर सुकिसकेको थियो नि, फेरि पानी आइहाल्यो, स्याँ गर्न थाल्यो नि, पानी आइसकिसक्यो। अघि भुइँको सुकेको छैन, त्यो एकछिन एकछिनमा पाइपबाट चाहिँ आउँछ। आज के गर्ने हो, आज मेरो भ्लगै ढुकुर खोज्दा खोज्दै नै भएर नै भयो। यो पानी पर्न थाल्यो, स्यानानानाना गरिरहेको छ। यहाँबाट चाहिँ पानी अब आइरहेको छ। यो सुकेको छैन, एकछिन एकछिन यो कति छिटो छिटो यो पानी आएको, यत्रो पानी त्यही पानी बढी भएरै मरेको हो नि त। यो लाउन पाएँ भनेर यसरी पानी लाउने होइन नि त। यो कमसेकम सुकेर कतिको हो भने यो चिसै उसै भएको हुन्छ, एकछिन एकछिन त्यो टाइम त्यसरी मिलाएको छ क्या। सरर यहाँ भुइँभरि पानी नै पानी हुन्छ, यहाँ सबै त्यो हिल्दै त्यो भएर यता सब भिजायो, आज भिजायो। ल साथीहरू, अब आजको भ्लग चाहिँ मेरो यो ढुकुरले गर्दाखेरि सिद्धियो। तपाईँहरूले चाहिँ अब भिडियो तपाईँहरूको मोबाइल स्क्रिनमा आएछ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। अब हाम्रो भनेको भेटघाट हाई हेलो हुँदै जान्छ। ड्युटीमा जस्तो अवस्थामा छ त्यस्तो अवस्थामा चाहिँ म आउँदै गर्छु, हाई हेलो गर्दै गर्छु। तपाईँहरू पनि अब सपोर्ट गर्दै गर्नुहोला, म पनि गर्छु भन्दै आजको यो भ्लगलाई चाहिँ म यहीँनिर चाहिँ इन्ड गर्छु। हस् त, ओके, बाई बाई।